र हामीले माओवादी पार्टीलाई तपाईँहरूले छाड्नुभयो, फेरि प्रयोग गर्नुभयो भन्ने जुन क्वेसन गर्नुभयो, यो चाहिँ हामीले धेरै जसो अब तपाईँहरू अध्ययन गर्नेहरूले थाहा पनि पाइसक्नु भएको छ जस्तो लाग्छ। हामी जनयुद्ध पछाडिको समय चाहिँ तपाईँहरूले कति अनुभव गर्नुहुन्छ, हामी प्रत्यक्ष भोगेकाहरूले त्यो चाहिँ महसुस पनि गर्छौँ। जसरी जनयुद्धले उठाएका मुद्दाहरू आज पनि हाम्रो बेपत्ताहरूको बारेमा छानबिन भएको छैन, शहीदका छोराछोरी स्वास्थ्य शिक्षा रोजगारमा ग्यारेन्टी छैन र घाइतेहरू आज पनि शरीरबाट पिप बगाउँदै हिँडिराख्नु भएको छ, उहाँहरूको व्यवस्थापनको कुरा छैन, उनीसँग सम्बन्धित बच्चा बच्चीको बारेमा यो राज्यले कुनै पनि न्याय दिएको छैन। त्यसो भए कारण हामीले के हो त राज्यको दायित्व र जिम्मेवारी र हामीलाई जनयुद्धमा सहभागी बनाउने हाम्रा जनयुद्धका आदरणीय कमान्डर हुनुहुन्छ हाम्रो नेपाली कम्युनिस्ट पार्टीका संयोजक, आज पनि हिजो जनयुद्धका हाम्रा कमान्डर नै हुनुहुन्छ, उहाँ पनि प्रधानमन्त्री पटक पटक हुनुभयो र थुप्रै हाम्रा नेताहरू, हामी सँगसँगै लडेका नेताहरू थुप्रै पटक मन्त्री पनि हुनुभएको छ। तर त्यो बारेमा कति सोच्नुभयो, कति त्यसको बारेमा विमर्श गर्नुभयो र त्यसको लागि कति प्रतिबद्ध हुनुभयो भन्ने कुराहरू हामी आज पनि माग गरिरहेका छौँ र आज पनि हामी खोजिरहेका छौँ। शहीद परिवारहरूलाई सोध्नुहोस् तपाईँ गएर, बेपत्ता परिवारलाई सोध्नुहोस् तपाईँ गएर, घाइते योद्धाहरूलाई सोध्नुहोस् र 10 वर्ष जसरी निष्ठाका साथ लडेका योद्धाहरू हुनुहुन्छ उहाँहरूलाई गएर सोध्नुहोस् तपाईँहरूले, के जनयुद्धको सपना पुरा भयो, जनयुद्धको लक्ष्य पुरा भयो भनेर तपाईँ हो देशमा गणतन्त्र आयो, देशमा आंशिक परिवर्तन भएकै छ, आज बोल्न पाउने, स्वतन्त्रतापूर्वक हिँड्न पाउने र न्याय, केही न्यायहरू पनि हामीले स्थापना गरेका छौँ, पाउनु भएको छ। तर यति कुरा थिएन नि त, हामी त समाजवादी व्यवस्थाको कुरा गरिरहेको थियौँ, आमूल परिवर्तनको कुरा गरिरहेको थियौँ र आमूल परिवर्तन र समाजवादी व्यवस्थाको लागि कसले गरिदिने त? गर्नु त पर्यो नि त, कसैले, कसै न कसैले गर्नुपर्छ भन्ने मध्येको एउटा नेतृत्व विप्लव हुनुहुन्छ र विप्लवले धेरै निराश भएर घर बस्नुभएका कार्यकर्ताहरू र जनयुद्धका सपना पुरा भएको छैन भनेर छटपटाइरहनुभएका योद्धाहरू र जनयुद्धका इतिहासको रक्षा र विकासका कुराहरू कसले उठाउँछ त भन्ने खोजिराख्नुभएका योद्धाहरूलाई चाहिँ कमान्डिङ गरेर पुनर्गठित गरेर नेतृत्व गरेर अगाडि बढाएको कुरा हो। र हामीले किन नेकपा राख्यौँ पहिला र किन अहिले माओवादी राख्यौँ भन्ने कुरा चाहिँ त्यति बेला नेकपा राख्यौँ, माओवादी उहाँहरूसँगै थियो, माओवादी उहाँहरूले नै बोकिराख्नु भएको थियो अथवा उहाँहरूले हिँडालिराख्नु भएको थियो र हामी त्यति बेला नेकपा मालेमा बात कै नेकपा नेपाल कम्युनिस्ट पार्टी भनेर हामीले कृषि उत्पादन श्रम र भ्रष्टाचारको विरुद्धमा तपाईँहरूले देखिराख्नु सक्नु भएको छ, एनसिएलको कर छलीको विरुद्धमा लोकमान सिंहलाई कालो मसुत जल्नेदेखि ल्याएर अहिले जेनजीसम्म जो जग कसले बसालेको थियो त्यो भन्दा नेकपा माओवादी नेकपाले नै बसालेको थियो। र आउँदै गर्दाखेरि पार्टी एकताको एउटा उत्कर्षमा पनि हामी पुग्यौँ। हामी एकता गर्ने भनेर सब तयार गरेर हामी केन्द्रीय समिति कपिलवस्तुमा बैठक बसेर मजाले ताली पिटेर हामी पास गरेका छौँ। र प्रचण्ड कमरेडले सबै तयारी गरेर मैले तपाईँहरूलाई खबर गर्छु भन्नुभएको, उहाँले रेल छुटिसक्यो भनेर पुरै सडे गलेका पात्रहरूलाई डोकोमा बोकेर उहाँ हिँडिसकेपछि उहाँसँग हामी झुनिएर पछाडि लागेर जानुको औचित्य पनि थिएन, अर्थ पनि थिएन। हामी त एउटा लिगेसीसहित, एउटा माओवादी विरासतसहित, एउटा उत्पादन नीतिसहित, एउटा सङ्घर्षको बाटोसहित आएको माओवादी हो नि त। हामी त माओवादीभित्रका गलत चिन्तन र संस्कार संस्कृतिको विरुद्धमा रूपान्तरण गर्न चाहन्थ्यौँ, त्यहाँ एकता गरेर परिवर्तन गर्न चाहन्थ्यौँ र त्यहाँ मिस्टेक भएका, गल्ती भएका कुराहरूलाई समीक्षा गर्न चाहन्थ्यौँ र पुनः फेरि एउटा जोस जाँगर र एक ढिक्का भएर अगाडि बढ्न चाहन्थ्यौँ क्या माओवादी पार्टीले। र त्यो कमरेड विप्लवले प्रचण्डलाई मान्न तयार हुनुभएको थियो। हामी सबैले 10 वर्ष जनयुद्ध गरेर आएको लिडर हो त, हामी स्वीकारेर जानुपर्छ भनेर हामी सबै तयार भएको बेला उहाँले दुई चारजना उहाँलाई विश्वास लाग्यो अथवा मन पर्यो, अहिले 22वटा पार्टी भनिराख्नु भएको छ, त्यो कस्तो खालका पार्टीहरू ल्याउनु भएको छ, उहाँले कस्ता लिडरहरू ल्याउनु भएको छ, त्यो उहाँ आफैलाई विश्वास लाग्छ कि लाग्दैन त्यो त हामीलाई भन्न सक्दैनौँ। तर सच्चा एउटा माओवादीको विषयमा हिजो प्रचण्डलाई जेल हाल्छु भनेर काठ थाप्ने नै विप्लव हो। भोलि पनि थाप्छौँ हामी। प्रचण्डलाई कसैले छुन्छ भने, एउटा युद्ध लडेर आएका कार्यकर्तालाई कसैले छुन्छ भने हामी जति बेला पनि तयार छौँ उहाँको पक्षमा लड्न, तर सती जान हामी सकेनौँ। र उहाँले रेल छुटाउनु भयो, उहाँ जानुभयो, हामी चाहिँ छुट्यौँ। हामी आज पनि निरन्तर सङ्घर्षमा छौँ र रेल छुट्ने बेलामा उहाँले माओवाद पनि छुटाएर जानुभयो, छाडेर जानुभयो नि त। हामी त छाड्न सक्दैनौँ, हाम्रो रगत छ त्यसमा, हाम्रो पसिना छ, हाम्रो बलिदान छ, हाम्रो सपना छ माओवादमा। उहाँले छाडेर गएपछि त्यो चाहिँ हामी बोकेर आएछौँ।
र त्यो जनता कहाँ पुर्याउँछौँ र फेरि माओवादीलाई नयाँ उचाइ प्राप्त गरेर जान्छौँ। र अहिले चुनावमा किन जानुभयो त भन्ने क्वेसन तपाईँले गर्नुभयो। चुनावमा चाहिँ अहिले मैले भने यो व्यवस्थाको उथलपुथल जेनजीले बनाइदिइसकेको छ। यो सत्ता एक प्रकारले समाप्त भइसकेको छ र यो अर्को सत्ता निर्माण गर्नको लागि समाजवादी व्यवस्था निर्माण गर्न हामी अस्तिसम्म पनि माग गरिरहेका छौँ। अहिले पनि हाम्रो यथावत छ। र महासचिव किन जानु भयो त भन्दा हामी पार्टी दर्ता गरेर चुनावमा जान्छौँ भनेर सबै तयारी गर्दा पनि हामीलाई हाम्रो कम्युनहरूमा हामी सामूहिक उत्पादनमा लागेको छौँ। हामी 70 रोपनी जग्गामा कपिलवस्तुमा हामी तपाईँहरूलाई केही पछि त्यहाँ भ्रमण गर्ने एउटा पर्यटकीय स्थल पनि बनाउनेवाला छौँ। हामी देशको नमुना कसरी हुन्छ भनेर हामी देखाउनेवाला छौँ कि व्यवहार। त्यहाँ हामी बाख्राहरू पालेका छौँ, 400-500 हामी आलुहरू लगाएको छौँ, हाम्रो साथीहरू काम गरिराख्नु भएको छ। हामी श्रमसँगै हामी त्यहाँ श्रमको मूल्यको पनि निर्धारण गरेका छौँ। घन्टाको हिसाबले हामी 60 रुपियाँ पैसा दिएर काम लगाइरहेका छौँ। हामी एउटा नमुना उद्योग उत्पादन र व्यवसायबाट कसरी देशलाई आत्मनिर्भर गर्न सक्छौँ भन्ने एउटा अभियानमा लागिरहेका छौँ। हाम्रो कपिलवस्तुमा गएर उहाँले आलु खन्न सुरु गर्नुभयो कि बाख्राको खोर भत्काउन सुरु गर्नुभयो। त्यो बाख्राको खोरभित्र हामी बम राख्छौँ आजभोलि, आलुको बारीमा बम बिछाउँछौँ हामीले आजभोलि। उहाँहरू आलु खन्न पुरै बाख्रा खोर भत्काउन थालेपछि हाम्रो महासचिव चुनावमा नजाने निर्णय हामीले गरे हो। उहाँले नजान दिनको लागि जुन योजनाबद्ध त्यसरी षड्यन्त्रहरू गर्न थालेपछि महासचिवले पार्टीको नेतृत्व गर्ने र प्रकाण्ड कमरेडको नेतृत्वमा हामी देशैभरि तपाईँले दुई चार ठाउँमा भन्नु हामी 128 130 उम्मेदवारहरू हामीले त्यहाँ उम्मेदवारी दर्ता गरेका छौँ।
29 30 अहिले प्रत्यक्षमा 110 चाहिँ प्रमाणपत्र।
र एउटा मोर्चाको रूपमा हामी, मैले अगाडि पनि भने, साम्राज्यवाद अथवा वैदेशिक हस्तक्षेपको विरुद्धमा हाम्रो उम्मेदवारी हो र हामीले जित्यौँ भने
देशव्यापी रूपमा तपाईँहरूको पार्टीले कति सिट लिउला, केही आकलन गर्नुभयो?
अब चुनाव हो भन्न सकिन्न, हामी 30-40 ठाउँमा ल्याउँछौँ, त्यो विश्वास छ हामीलाई। अब सबैतिर लागेका छौँ, त्यो भन्न सकिन्न, सबै 128 नै जित्न सक्छौँ, त्यो त चुनाव न हो, के भन्न सकिन्छ, सबै जित्छौँ भनेर लाग्ने हो। यही छ, धन्यवाद हजुरहरूलाई। हाम्रो समानुपातिक उम्मेदवारलाई केही सोध्नु छ भने सोध्नु।